श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। कान्ति स्थितां वृषति निन्दित शारदिन्दु एत्रैर्कतो विलसितामतिसाङ्गशोभम्। वृन्दावनेऽपि कृतयामुनगाङ्गसङ्गं राधामुकुन्दयुगलं तदहं नमामि। बर्हापीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रतवासा कनककपिशं वैजयन्तीं च मालं रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणं प्राविशद्गीतकीर्तिः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरं गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। भगवानका दिव्यमय रस अमृतहरू रसास्वादन गर्दै अक्षय तृतीया, अक्षय उत्सव, सत्ययुगको प्रारम्भ भएको यो पावन्यमय समय छ र मङ्गल्यमय भगवान परमात्माले अनन्य समयमा अक्षय कर्महरू प्राणीहरूलाई गरेर अव्यय स्वरूप आनन्द आत्मारूप ब्रह्म परमात्मासँग जीव मिलोस् भनेर यस्तो तिथिहरूको सृष्टि भएको छ। अक्षय अथवा क्षय नहुने, नाश नहुने र सर्वदा प्रकारद्वारा आनन्दको घनीभूत तत्त्व परमात्मासँग सम्बन्ध जोड्न सकिने यस्तोमय दिन अक्षय पुण्यको कार्य गर्नका लागि शुभ अवसरको समय हो। भगवान परमात्मा परब्रह्म प्रभुले सत्ययुगको सृष्टि अक्षय तृतीयाको दिन अक्षय रूप यज्ञ हरिको ध्यान गर्ने योगी महामुनिन्द्रहरूले सर्वदा प्रकारद्वारा कलिको कल्मषबाट रहित भएर सत्यमा हरिको ध्यान अथवा एकाकार प्रकारद्वारा योगी सन्त महामुनिन्द्र जनहरू परमात्माको उपासना गर्नुहुन्छ। यसमा कुनै प्रकारको तुसहरू छैन। ब्रह्म साक्षात्कारका लागि जब हामी सत्यम ब्रूयात, सत्य वस्तुको नाम उच्चारण गर्दछौँ, सत्य कार्यहरू गर्दछौँ र भगवानका गुणानुवाद लीला अमृतहरू रसास्वादन गर्दछौँ भने हामीलाई सत्य युगको अनुभूति हुन्छ। सत्यम आनन्दको घनीभूत तत्त्व नै परमात्मा हुनुहुन्छ। त्यो सत्ययुगको आज प्रारम्भ भएको पावन्यमय समय छ। अक्षय तृतीया, अक्षय सम्पूर्ण प्रकारका कार्यहरू गर्दाखेरि यी कार्यहरू परिपूर्ण हुने, हामीलाई अखण्ड लाभ हुने यो पावन्यमय समय छ। भगवान श्रीहरि प्रभुले आज साक्षात् मार्कण्डेय महामुनिलाई बालगोपाल रूप, बालगोविन्द रूपमा प्रभुले दर्शन दिनुभयो। बटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, मम पाहि संसार समुद्रमग्नम नमो नमस्ते ऋषिकेश्वराय। जिह्वे पिबस्वा भज सुन्दराणी गोविन्द दामोदर माधवेति। भगवानलाई अखण्ड समय तपस्या गरिरहनुभएका मार्कण्डेय मुनिलाई प्रभुले दर्शन दिनुभयो। त्यो दर्शन साक्षात अब प्रभुलाई दिव्यमय बाल गोविन्द रूपमा पातमा खेलिरहनुभएका प्रभुलाई देखेर उहाँले अति सुन्दर प्रभु, यो जिब्राले जति पनि हजुरका रूप लीला रसहरूको अवगाहन गरे पनि गाए पनि सकिँदैन। वास्तवमा अधरम मधुरम नयनम मधुरम हसितम मधुरम वलितम मधुरम वेणु मधुरो रेणु मधुरो मधुराधिपते अखिलम मधुरम। भगवान सम्पूर्ण वस्तुहरूबाट आनन्दै आनन्द मधुर स्वभावद्वारा शोभित हजुर हुनुहुन्छ। वास्तवमा हजुर यस्तो विराट कालका पनि महाकाल, अग्निका पनि अग्नि स्वरूप परमात्मा हजुर हुनुहुन्छ। अखण्ड कोटि सूर्यको समान तेजोमय पुञ्जद्वारा हजुर भरिबक्सेको छ। तर वास्तवमा हजुरको स्वरूप यति बेला दर्शनीय छ। कस्तो भन्दा हजुरको लिइबक्सेका बाणीहरू कति सुन्दर छन्, हजुरले लगाइबक्सेको माला त्यति नै सुन्दर छ, हजुरले तिलक धारण गरिबक्सेको छ प्रभु त्यति नै राम्रो देखिनु भएको छ। र हजुर यति बेला जो मुस्कान छोडिरहनु भएको छ, त्रिलोकीलाई को दुःखलाई नै हरण गर्नेवाला हजुरको यो मुस्कान छ। यस्ता भगवान अखिल आत्मा, अखिल आत्मा, अखिल प्राणीहरूका आत्मा रूप ब्रह्म हुनुहुन्छ। भगवान हजुरलाई म वन्दन गर्दछु। जिह्वे पिबस्वा भज सुन्दराणी, जो जिब्राले नयाँ नयाँ वस्तुहरूको गान गर्न मन पराउँदछ, मिठा मिठा चिजहरू खानलाई चाहिँ इच्छा गर्दछ, तर वास्तवमा रसो वै सह, जुन वस्तुबाट आफूलाई रस प्राप्त हुन्छ, गाउँदाखेरि रमाइलो हुन्छ, आनन्दत्व आउँदछ, खाँदाखेरि शरीरलाई अजीर्ण हुँदैन, त्यस्तो प्रकारको हजुरको नाम रूप रस लीला छ। यो आस्वादन गरेर यी कर्णामृतहरूबाट सुनिएका हजुरका अमृतहरू श्रवण गरेर यी कानका प्वालहरू कहिल्यै पनि थाक्दैनन्। हृदय पटल अरू श्रवण गर्ने भावना बनिरहँदछ। भगवान कहिले त्यो प्रभावमा एकाकार वृत्तिद्वारा ध्यान गरेर, एकाकार वृत्तिद्वारा ब्रह्म साक्षात्कार गरेर अनि त्यो ब्रह्म विलयम त्रिगुणा अद्वितीयम ब्रह्म परमात्मा हजुरमा साक्षात्कार भएर बाहिरी वृत्तिबाट रहित भएर एकाकार समुद्र झैँ आनन्दको घनीभूत तत्त्व हजुरमा यो म आज विलीन भएको छु। त्यो आनन्द मैले हृदय आकाशमा प्राप्त गरिरहेको थिएँ। आज माया रूपमा हजुरले बाहिर बाल गोपाल रूपमा दर्शन दिबक्स्यो प्रभु। वास्तवमा अखण्ड आनन्दका स्वरूप हजुर होइबक्सिन्छ। अनेक प्रकारद्वारा भगवान को स्तोत्र वन्दन मार्कण्डेय महामुनिले आज्ञा हो। भगवानले आज्ञा हुन्छ, हे ऋषेश्वर, मैले तपाईँको अखण्ड ध्यान गरेर तपस्या गर्नु हो र आज दर्शन दिनका लागि समय उपयोगी भएको छ। यो अक्षय तीजको पावन्यमय समय छ। त्यसो हुनाले म आशीर्वचन दिन्छु, हजुर सर्वदा चिरायु हुनु, नमर्नु। सर्वदा प्रकारद्वारा जसको जन्म तिथि पर्दछ त्यो दिन मार्कण्डेय भनेर नाम उच्चारण गरे भने उनीहरूको क्षय मर्न लागेको मान्छे छ भने आयु वृद्धि गराइदिनु। त्यसैले हामी अष्टचिरञ्जीवीको जन्म तिथिका दिनमा पूजा गर्दछौँ। मार्कण्डेय बलिर्व्यासो हनुमान च विभीषणः नकौल परशुरामश्च अष्टैते चिरजीविन।
अष्टचिरञ्जीवीको पूजा विशेष गरेर गर्दाखेरि हजुरको नाम पहिलो रहनेछ। किनभने साक्षात् ब्रह्म परमात्मालाई देखि दर्शन पाइसकेपछि, त्यो परमात्मालाई आफ्नो भनेर स्वीकार गरेपछि, त्यो परमात्माको भक्तलाई त ले जहाँ जहाँ टेक्दछ, त्यसले जहाँ जहाँ जसलाई जस्तो आशीर्वाद दिँदछ त्यो आशीर्वाद पूर्ण हुन्छ। त्यसैले तपस्वीहरूको, योगीहरूको, भक्तवृन्दहरूको पाद कमल अथवा चरण रेणु अथवा चरणको धुली हाम्रा घरमा परोस्, हाम्रा द्वारबाट भित्र छिरोस्, जसले गर्दाखेरि हाम्रा अनेक प्रकारका विघ्नहरू आइरहेका हुन्छन्, ती विघ्नहरू टाढा भएर जाँदछन्। तर वास्तवमा एक मुठी अन्न, 2-4 रुपैयाँ दक्षिणा, एक दुईटा फलहरू दिँदैमा हाम्रो केही पनि नाश हुँदैन, सकिँदैन। तर ती विद्वान महापुरुष तपस्वीहरूलाई हामीले घरभित्र यसो टेकाउन सक्यौँ भने, ल्याउन सक्यौँ भने, त्यो अनुकूल मिल्यो भने हाम्रा धेरै प्रकारका सिद्धत्वहरू प्राप्त हुने गर्छ। त्यसो हुनाले भगवान परमात्मा जहाँ योगी महापुरुष तपस्वीहरू आउनुहुन्छ, उहाँहरूका साथमा सिद्ध अष्टसिद्धिहरू आउनुभएको हुन्छ, परमात्मा आशीर्वचन दिन पाल्नु भएको हुन्छ। उहाँहरूले जस्तो प्रकारको गच्छे चाहिँ न्यौछावर गर्नुहुन्छ अथवा दिनुहुन्छ, आशीर्वाद लिनुहुन्छ, त्यो परिपूर्ण हुँदछ। यो नै भाग्यको उदयको समय हो। भगवानले मार्कण्डेय महामुनिलाई चिरायु हुने आशीर्वचन प्रदान गर्नुभयो र भगवानलाई अनन्य प्रकारद्वारा बन्धन गरेर श्रीखण्डादि चन्दनहरूले पूजा अर्चन बन्धन मार्कण्डेय महामुनिले गर्नुभएको छ। भगवानले आनन्द वर्षाइबक्सँदै भगवान आफ्नो लोकमा सवारी भइबक्स्यो। आज दिव्यमय समय मार्कण्डेय महामुनिले अखण्ड आनन्द विधाता सुखमय अप्रमेय आनन्द स्वरूप बालगोपाल देव प्रभुलाई दर्शन पाउनुभएको दिन हो र मङ्गलमय भगवानको पूजा अर्चन वन्दन हुन्छ। आज मार्कण्डेय तलावमा, विशेष गरेर तलाउमा विराट तलाउ छ, यहाँ भगवान महादेवको उपासना मार्कण्डेय महामुनिले गर्नुहुन्छ र एक महिनाको समयसम्म मार्कण्डेय तलावमा चन्दन यात्रा हुने गर्दछ। कृष्ण, बलराम, सुभद्रा यो मार्कण्डेय तलाउमा गएर अनन्य प्रकारका लीलाहरू यहाँ हुने गर्दछन्। नौका विलास प्रभुको हुन्छ, चन्दन यात्रा हुने गर्दछ। यो धुमधाम विश्वलाई नै चकित पार्ने जगन्नाथ प्रभुले हाम्रै लागि यो चन्दन यात्राको सृष्टि गर्नुभएको छ र यो जगन्नाथपुरीका समीपमा मार्कण्डेय तलावमा आज पनि यो उत्सव हुन्छ। हाम्रा लागि त्यो यो भन्ने टाढाको विषय जस्तो रहन्छ, तर ब्रह्म परमात्माका लागि यो जगत सारा उसको फुलबारी हो र यो सबै उसको लागि कुनै पनि चिजहरू टाढा छैन। ऊ एकाकार ब्रह्म विषयक वस्तु हो, आफ परमात्माको यो दिव्यमय घर हो। त्यसो हुनाले त्यो आनन्द स्वरूप परमात्माले चन्दन राखहरू पहिरेर हामीलाई आनन्द प्रदान गर्नुहुन्छ। आज भगवान परमात्मा परब्रह्म प्रभुबाट वस्त्र रूप धारण गर्नुभएको छ। द्रौपदीको लाज राख्ने श्याम तिमी खोई, लौ न प्रभु पार लगाऊ आफ्नै हातले छोई। द्रौपदी बीच सभामा कौरवादी दुर्जनहरूले आज नङ्गे झाड पार्ने इच्छा गरे। हामीले बेइज्जती गर्दछौँ आज, किनभने दुर्योधनादि यिनीहरूलाई एकदम प्रकारको कुबुद्धि आइरहँदछ। उनीहरूले बेइज्जती गर्ने विचार गरे, वस्त्र खोल्न लागे बीच सभामा। द्रौपदी महारानीले आँखा बन्द गरेर हे कृष्ण, हे दयाका सिन्धु, हे करुणा राशि, हे जगतपते प्रभु, यस समयमा मेरा पञ्च पाण्डवहरू, मेरा पाँचजना पतिहरू छन्, धर्मराज युधिष्ठिर, नहकुल, सहदेव, भीम, अर्जुन, बलशाली एकभन्दा एक पनि गाण्डीवधारी बला बडो धर्मावलम्बी र बल भएका छन्। तर यो समयमा उहाँहरू पनि शिर निहुर्याएर बस्नुभएको छ। उहाँहरूले पनि कुनै कल्याण मलाई गर्न सक्नुहुन्न। यो समयमा केवल मेरो लज्जा बचाउनका लागि हजुरले मात्रै सक्नुहुन्छ। कौरव दुर्जनहरूले, दुर्योधनादि दुष्टहरूले मेरो बीच सभामा आज लज्जा चाहिँ देखाउनका लागि लज्जास्पद कार्यहरू गरिरहेका छन्, नाङ्गे झाड पारेर मलाई यहाँ चाहिँ बेइज्जती गर्नेछन्, हजुर आइबक्स्योस्, हे गोकुलाधिपति प्रभु, हे नारायण, हे जगतका पति स्वामी भनेर पुकार गर्नुभएको थियो। भगवान पूर्ण ब्रह्म सनातनम प्रभुले वस्त्र रूप धारण गरिबक्स्यो र जति दुर्योधनादिहरूले त्यो वस्त्र तान्न खोज्दछन्, जति ताने पनि सकिएन, वस्त्र सकिएन, उनीहरू थाके र भगवान परमात्माको यो दिव्यमय वस्त्र लीला प्रभुले स्वीकार गरिबक्सेर द्रौपदीको लाज राखिबक्सेको छ। वास्तवमा के मात्रै गर्दैन करुणा राशि प्रभु दयालुले। आजका दिनमा भगवान वस्त्र रूप धारण गरेर द्रौपदीको लाज राखिबक्सेको छ। त्यो भगवान परमात्मालाई हामी बन्धन गर्दछौँ। बारम्बार शास्त्रहरूले गान गर्दछन्, यति धर्मात्मा भएर पनि, भगवानकै अंश र भएर पनि, सारा सम्पदाहरूले युक्त भएर पनि, धन दौलत जनहरूले युक्त भएर पनि आज अहंकार विमूढात्मा मिथ्याचार शौचते उत्तम पुरुषस्तन्य परमात्मेत उदारितः। उदार हृदय भएका परमात्मालाई नजानेर कौरवहरूले आज द्रौपदीको लज्जा खोस्ने विचार गर्नुभयो। तर भगवानले बीच सभामा आज म भगवान छु, म जो मेरो शरणमा आउँदछ दुष्टहरूबाट मैले मेरो भक्तलाई विजय गराउँदछु भनेर आज्ञा भएको छ। कौरवहरू कति धेरै सङ्ख्यामा हुनुहुन्छ, तर पञ्च पाण्डवहरू केवल 5जना, पाञ्चाली द्रौपदी सहित 6जना हुनुहुन्छ। उहाँहरूको पक्षमा भगवान श्रीमन्नारायण श्री कृष्णचन्द्रदेव प्रभु वासुदेव हुनुहुन्छ। जसको साथमा वासुदेव हुनुहुन्छ साथ र जसको गोठालो यार भगवान नारायण प्रभुले गर्नुभएको छ, उसलाई यो दुनियाँ नै हाम्रो शत्रु भए पनि के बिगार्न सक्छ र? त्यही भएर योगी सन्त महामुनिन्द्रजनहरू एक्लै हुन्छन्, उसको कोही पनि हुँदैन, तर केवल भगवान आफ्नो हुन्छ। छातीमा भिडोरा कसेर अच्युतम केशवम राम नारायणम कृष्ण दामोदरम वासुदेवम हरिम श्रीधराम माधवम गोपिका वल्लभम जानकी नायकम रामचन्द्रम भजे। अच्युतानन्द हे माधवादोक्षज बालक बालकौ पाहि माम कीर्तिम। यो दिव्यमय प्रकारद्वारा भगवानको स्तोत्र वन्दनहरू गर्नुहुन्छ। किन डर छैन भन्दा भगवान आफ्नो छ नि। आनन्दका स्वरूप आत्मारूप ब्रह्म तेजो माया गरेर हिँडेपछि बाहिरको यो विकार आफै हटेर जान्छ। त्यही भएर साधु सन्ता ते महन्ता तिन किन लागे बार, बिना छिके जो पाद टुटे नहीं लागे कुनै अपार। यदि भगवानको साधु सन्त महात्मा योगी योगेश्वरहरूको हामीले बन्धन गर्नुपर्छ। हामीलाई नजिक जान डर लाग्छ, अप्ठ्यारो लाग्छ, असजिलो लाग्छ। साधु सन्त महात्मा भक्त वृन्दहरू के बाघ हुन् र चितुवा हुन्, मृग हुन्, हरिण हुन्, वनका यी जङ्गली जन्तु हुन्? होइनन्। उनीहरू त हाम्रा करुणाका लागि, हामीलाई कृपा गर्नका लागि, आफ्नो सिद्धत्व अलिकति दिएर अखण्ड हुने दुःखलाई जलाउनका लागि, हामीलाई कृपा गर्नका लागि दर्शनीय भाग्यले पाइन्छ, दर्शन भाग्यले पाइन्छ। त्यसो हुनाले साधु सन्ता ते महन्ता तिन किन लागे बार बार, हामी ती योगीहरूको यदि शरणागति स्वीकार गर्यौँ भने फेरि हामीलाई दुष्ट आत्माहरूले कसरी ग्रह दुःख दिन सक्छ। हाम्रा पितृहरू अनेक प्रकारद्वारा हामीलाई मुक्ति नभएका पितृहरूलाई ले हामीलाई सताइरहेको हुन्छ। कहिले यता दुखन्छन्, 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 शरीरै दुखन्छन्। किन भन्दाखेरिमा हाम्रा पितृहरूले हाम्रो शरीरलाई खाइराखेका हुन्छ। हामीले त्यसलाई योगी सन्त महामुनिन्द्र जनहरू त्यागी तपस्वीहरूलाई एक मुठी अन्नदान गर्नाले, एउटा कम्बल वस्त्र दान गर्नाले, समयमा पीताम्बरी वस्त्र दान गर्नाले हाम्रा ती दुःखहरू, शरीरका वेदनाहरू नष्ट हुँदै जान्छ।
हाम्रो विकार शरीर दुख्ने रोग कहाँबाट आउँछ भन्दा हाम्रा पितृ उनीहरू अगाउँदैनन्, प्रेतमा गएका हुन्छन्। ती प्रेतहरू नअगाएपछि हाम्रो शरीरलाई चिथोर्छ। द्रौपदी महारानीले अनेक प्रकारद्वारा भगवानको पूजन गर्नुभयो। ऋषिमुनि महायोगेश्वरहरूले परमात्मा आज वस्त्र रूप धारण गरिबक्सेर प्रभु हजुरले द्रौपदीको लाज राखिबक्स्यो, म छु भन्ने भावना हजुरले प्रदान गर्नुभयो। भक्त हितकारी प्रभु हुनुहुन्छ। यस्ता भगवानलाई म बारम्बार वन्दन गर्दछु। द्रौपदी महारानीले अनेक प्रकारद्वारा भगवानलाई वन्दन गर्नुभयो र भगवान मेरो लज्जा हजुरले बजाइबक्स्यो। त्यसैले कुनै शक्ति सामर्थ्यवान मेरा पतिहरू छन् अथवा मेरा जनहरू छन् भनेर हामी खुसी हुनुपर्ने जरुरत छैन। समय आउँदाखेरि ती सबै काम नलाग्ने पनि हुन सक्दछन्, किनभने माया मानुज रूप धारण गरेर प्रभु हजुर नै सबैका शरीरमा अंश रूपमा राज गरिबक्सेको हुन्छ। हजुरको लीला अपरम्पार छ। यस्ता दया सिन्धु करुणामय प्रभु हजुर नै तमेव माता च पिता तमेव, तमेव बन्धु सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देवः। सम्पूर्ण देवका पनि देव भगवान श्रीमन्नारायण प्रभु मेरो रक्षा गरिबक्स्यो, हजुरलाई वन्दन गर्दछु भनेर द्रौपदी महारानीले विधिपूर्वक भगवानको स्तोत्र वन्दन गर्नुभयो। आँखाभरि अश्रुपूरित भएका छन्। भगवानले आज्ञा भयो, द्रौपदी पाञ्चाली तिम्रा कारणले यी सबैले दुःख पाइरहेका छन्, तिमीले भनेको मानिनौ। अब फेरि तिमीलाई मैले मोक्षका लागि काम्य वनमा यो दिव्यमय पुरुषोत्तम महिना आउनेछ, पुरुषोत्तम महिनाको समयमा काम्य वनमा पुरुषोत्तम प्रभुको अमृत सुनाउँछु। अनि जन्म जन्माको हामीले जानेर नजानेर गरिएका दोषहरू पनि निवृत्त हुनेछन् अनि परमात्मालाई साक्षात्कार गर्नेछौ। अनि सब फेरि यो दिव्यमय सम्पदा ऐश्वर्यादिहरू प्राप्त हुनेछ भनेर प्रभुले आशीर्वचन दिइबक्सेको छ। आज मैले वस्त्र तिमीलाई वापस दिएको छु, किनभने मलाई अप्ठ्यारो परेको बेला तिमीले मलाई यो हात काटेको थियो, मैले मेरो हात काटो भनेर आमा मेरो हात काटो भन्दाखेरि हजुरले नयाँ लगाएको साडीको पल्लु च्यातेर मेरो यो हातबाट रगत जानबाट रोकिदिनु भएको थियो। आज त्यो वस्त्र दान गरेको म कुनै दिन फिर्ता गरौँला भनेर हजुरलाई बताएको थिएँ। आज त्यही दिन आयो। आवश्यक पर्यो मेरो भक्तलाई उसले दिएको चिज म वापस गर्दैछु। कति दिएको थियो तर उसलाई कति चाहिन्छ उसलाई म त्यति नै दिन्छु। भगवान भोको छैन, हाम्रो 2-4 रुपियाँको भोको होइन, हाम्रो अलिकति वस्त्रको भोको होइन, उसलाई कुनै चिजको आवश्यक होइन, तर हाम्रै लागि हामीले यो के त भन्नु परमात्मालाई निवेदन गर्नुपर्दछ। प्रभुलाई निवेदन गरिएको वस्तु हामीलाई अप्ठ्यारो पर्दाखेरि प्राप्त हुन्छ। यसो हुनाले दानम दानस्य माहात्म्यम भनिएको छ। दानबाट नै दानको चिज फल्दछ। परमात्माले यो सन्देश हामीलाई दिनुभएको छ। यस्ता दयाका आनन्दका सिन्धु भगवान परमात्मालाई बारम्बार वन्दन गर्दछु। र भगवान परशुराम प्रभुको पावन्यमय समय छ। उहाँले 21 पल्टसम्म सारा आमाले 21 पल्टसम्म मूर्ति चाहिँ यो आफ्नो छातीलाई पिट्दै रोदन क्रन्दन गरेर जस्तो प्रकारद्वारा आफ्ना पति जमदग्नि महामुनिकोलाई मार्दा सहस्र अर्जुनले मार्दा रुनु भएको थियो र त्यसै कारणले आफ्ना पुत्र परशुरामले भन्नुभएको थियो, आमा हजुरलाई सान्त्वना दिन म 21 पल्टसम्म शत्रुलाई विहीन गर्दछु, क्षत्रियहरू यिनीहरूलाई विहीन गरेर धर्मको रक्षा गर्दछु। मेरी आमाको आजको रोएको धड्कन दुःख पीडा भएको दिन मैले आमा बिर्सिने छैन। म हजुरको कसम छ, मैले समधर्मको स्थापना गर्न, यस्ता यमराजहरूलाई दुष्टहरूलाई नष्ट गर्न मैले बारम्बार पृथ्वीमा परिभ्रमण गर्दछु भनेर हातमा धनुष र फर्सु अथवा बन्चरो बोकेर सारा विश्वमा कुना कुनामा घुम्न लाग्नुभयो। जहाँ अधर्म भएको छ, कुकृतिहरू फैलिरहेको छ, त्यस्ता राक्षस बुद्धि भएका जीवहरूलाई अन्त्य गर्दै धर्मको स्थापना गर्नुभयो। यस्ता परशुरामको आज जन्मदिन हो। भगवान करुणामय प्रभुका दिव्यमय अनेक लीलाहरू अक्षय तृतीयाका पावन्यमय समयमाबाट सुरु भएका छन्। यी सर्वदा अक्षय हुन् प्रभुका कार्यहरू। हाम्रा कार्यहरू पनि सर्वदा दिव्यमय शुभमय बन्दै जाउन्। भगवानले हामी सबैलाई अनुग्रह गरिबक्स्योस्, सबैको कार्य मङ्गल होस्, शुभ होस्, जय होस् भन्दै आजको प्रसङ्ग म यहाँ पूर्ण गर्दछु। असतोमा सद्गमयः, तमसोमा ज्योतिर्गमयः, मृत्योर्मा अमृतं गमयः। ओम शान्तिः, ओम शान्तिः, ओम सुशान्तिर्भवतु।